त्यसरी भयो।
कति वर्ष गर्नुभयो लभ?
10 वर्ष
10 वर्ष।
मात्र, पछाडि मात्र
जस्तो अघि तपाईँले भन्नुभएको थियो उमेरले 40 क्रस हुन लागिसक्यो होइन, तपाईँले भन्नुभएको थियो।
को
तपाईँ
40 मात्र हो र 60 नै भन्दिनँ, 60 पुगे।
कति पुग्नुभयो खास? होइन होला,
छोरी मान्छेको एज सोध्नुहुन्न भन्ने कुरा हजुरलाई थाहा छैन?
छोरा मान्छेको तलब पनि सोच्नु हुँदैन, तर तपाईँले अघि हाम्रो उहाँ सरलाई सोध्नुभयो नि,
स्यालेरी तलब सोध्नु हुँदैन। मैले त भन्नै पर्ने भयो। हजुरले मलाई क्वेसन सोध्नु, जे भन्न पर्छ त्यही भनिदिउँला नि म पनि।
तपाईँ समाजसेवीको खोल ओढेर धेरै पैसा ठग्नु भएको छ अरे भन्ने सुने हो,
हो, कसरी थाहा पाउनुभयो?
मैले देखेको थिएँ कता कता, भन्नै पर्ने भएमा।
हो, कहाँ भन्नै पर्ने भयो म। हुनसक्छ। मेरो बुढाको र मेरो फ्यामिलीहरू हुन्छ नि, जुन मेरो इनलजहरूसँगको भिडियोहरू चाहिँ एकदम मन पराउनुहुन्छ, किनभने हाम्रो इन्टरकास्ट।
ए तपाईँ विवाह हो, विवाहित हो?
हजुर, म विवाहित हो।
ओहो, इन्टरकास्ट भन्नुभयो नि होइन?
ए थाहा थिएन।
श्रीमान के गर्नुहुन्छ?
मेरो श्रीमान मार्केटिङतिर हुनुहुन्छ, सिम्पल नागरिक।
ए मार्केटिङ, कस्तो खालके मार्केटिङ?
अब बुढाको किन प्रमोसन गर्नु, ठिक छ, उहाँको कामको प्रमोसन नगर महिलालाई गराएँ। हाम्रो चाहिँ 10 वर्षको प्रेमपछि विवाह गरेको। सुरु सुरुमा चाहिँ हुन्थ्यो, अब हुँदैन, मेरो केही पनि हुँदैन थियो भनेर झुटो बोल्न चाहदिनँ। सुरु सुरुमा चाहिँ हुन्थ्यो, मेरो बुढालाई पनि अब बिचरा उसलाई पनि यो उसमा भिज्न त समय लाग्छ नि त। अनि सुरु सुरुमा अलिअलि डिस्कसन हुन्थ्यो,
कस्तो शङ्का गर्नुहुन्थ्यो कि के?
शङ्का किसिमले होइन, अब धेरै क्वेसन सोध्ने कि कहाँ के कस्तो किन कति बेर त्यस्तो क्वेसन गर्नुहुन्थ्यो, बिचरा शङ्का गर्ने चाहिँ होइन। तर अनि त्यो सोद्धाखेरि मलाई इरिटेसन हुने क्या, म काममा गएको छु किन यस्तो गरे होला जस्तो भएर शङ्का भन्दा नि मलाई धेरै क्वेसन सोधेर चाहिँ इरिटेट हुन्थ्यो कि उहाँसँग।
त्यो एकदम इरिटेट हुँदाखेरि नि त्यतिखेर ए बेकार बिहे गरेछु बरु अरू नै भएको भए हुन्थ्यो कि,
त्यो त बिहे पछिको होइन, बिहे अघिको कुरा हो क्या।
बिहे अघिको कुरा। अनि पहिल्यै झगडा परेर र पनि कसरी विवाह भयो त तपाईँहरूको?
झगडा किन पर्दैन? हजुरको श्रीमतीसँग झगडा पर्दैन?
पर्दैन नि हाम्रो त, पर्दैन।
हजुरको पनि इन्टरकास्टै भन्ने सुनेको थिएँ।
होइन त्यस्तो होइन, त्यो नखोलौँ होला, मेरो वैवाहिक जीवन नखोलौँ, प्रायः थाहा छैन।
ए हो, अर्काको मात्र खोल्ने, आफ्नो नखोल्ने, ठिक छ, एकदम सही।
कहिलेकाहीँ श्रीमानको फोनहरू चेक गर्नुहुन्छ कि हुन्न?
गर्छु
के भेट्नु भएको छ अहिलेसम्म?
गर्छु, किन भन्ने भन्दिनँ।
गर्लफ्रेन्डसँग च्याटिङ भएको भेट्नु भएको छ क्या?
मै त उसको गर्लफ्रेन्ड कहाँ अरूसँग गर्लफ्रेन्ड।
तपाईँ सामाजिक सञ्जालमा कतिको एक्टिभ हुनुहुन्छ अहिले?
प्रेम प्रस्ताव भन्दा पनि म्यासेजमा हजुरलाई हजुर धेरै मनपर्छ यताउति भन्ने आउँछ। तर अब अहिले त बिहा भइसक्यो, सबैलाई थाहा छ, मेरो दर्शकहरू सबैलाई थाहा छ मेरो बिहा।
तर कतिपय दर्शक नयाँ पनि त हुन सक्छन्, हाम्रो अडियन्स नयाँ हुन सक्नुहुन्छ।
तर मलाई चाहिँ त्यस्तो प्रेम प्रस्ताव भनेर चाहिँ आएको छैन। तर जे होस् मलाई माया गर्ने मान्छेहरूले म्यासेज चाहिँ धेरै गर्नुहुन्छ।
तपाईँ कति भयो विवाह गर्नुभएको?
मेरो मङ्सिरमा 1 वर्ष पुगेर यति लाग्यो,
बच्चा
अहिलेलाई प्लानिङ छैन।
अहिले प्लानिङ छैन?
प्लानिङ छैन।
आकृति न्यौपाने हुनुहुन्छ, जो चाहिँ कलाकार पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
सबैजनालाई धेरै धेरै, पहिला त हजुरलाई नमस्कार, हजुरलाई धेरै धेरै धन्यवाद। आज हजुरको च्यानलमा हजुरको इन्टरभ्यूमा फर्स्ट टाइम मैले चाहिँ आफ्नो केही कुराहरू राख्न थालिरहेको छु, त्यसको लागि पहिला सुरुमा त हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो दर्शकहरूलाई पनि नमस्कार गर्न चाहन्छु।
चिनाउनु पर्दा, आफूले आफूलाई चिनाउनु पर्दा के भनेर चिनाउन चाहनुहुन्छ?
म चाहिँ आफूले आफूलाई चिनाउँदा चाहिँ आकृति न्यौपाने सुन्दरी भनेर चिनाउन चाहन्छु।
सुन्दरी चाहिँ किन? खास त बाँदरको सानो बच्चालाई सुन्दरी भन्छ नि फेरि, होइन?
हजुर हजुर हजुर, यसो हो खासमा अब मलाई दर्शकहरूले चिन्ने, मलाई दर्शकहरूले माया गर्ने भनेकै सुन्दरी नाम आइसकेपछि मलाई
यानि सानो बाँदर नि भनेर बुझौँ हामीले यसरी।
त्यस्तो पनि होइन, सानो बादर्नी नै पनि होइन, तर जे होस् मलाई एउटा गाह्रो छबाट नाम अब दर्शकहरूले चिन्ने मौका पाएको नामै सुन्दरी हो। त्यही भएर मलाई चाहिँ सुन्दरी क्यारेक्टरसँग पनि एकदम धेरै माया लाग्छ अनि दर्शकहरूले पनि मलाई सुन्दरी नै भनेर धेरै माया गर्नुहुन्छ। त्यही भएर म आफूलाई आकृति न्यौपाने सुन्दरी भनेर चिनाउन रुचाउँछु।
तपाईँले सिरियल भन्नुभयो होइन, कलाकारितामा के देख्नुभयो त्यस्तो? पैसा देख्नुभयो कि नामको लागि काम गर्न थाल्नु भएको हो कि खास के हो?
खासमा चाहिँ के हो भने नि, हुन चाहिँ मलाई बच्चैदेखिबाट इन्ट्रेस्ट रहेछ। अब कलाकार भन्दा पनि मलाई कसैले चिनोस् होइन, मलाई जस कतै हिँड्दाखेरि तपाईँ यो होइन भनेर चिन्यो। मैले धेरैवटा इन्टरभ्यूमा भनिसकेको छु, अब हजुरलाई पनि भन्छु होइन, मलाई चाहिँ मान्छेले चिनोस् भन्ने जस्तो लाग्थ्यो। अब म यही बन्छु, कलाकार बन्छु अथवा डान्सर बन्छु अथवा सिङ्गर बन्छु, के बन्छु मलाई थाहा थिएन, तर जे बने पनि मलाई मान्छेले चिनोस् भन्ने हुन्थ्यो। अनि त्यही भएर अब त्यही क्रममा अब यो हो।
मान्छेले चिनोस् भन्दै गर्दा नि दुई प्रकारले चिन्छन् अरे क्या मान्छेले, एउटा राम्रो काम गरेर, एउटा नराम्रो काम गरेर।
हजुर,
तपाईँ छिट्टो मान्छेलाई चिनाउन चाहनुहुन्छ कि ढिलो चिनाउन चाहनुहुन्छ? बिस्तारै।
मलाई ढिलो चिन्यौँ, लामो समयसम्म चिन्यौँ जस्तो लाग्छ।
छिट्टो चिनेर छिट्टो हराउनु छैन।
छैन, भाइरल हुनु छैन, सिधा शब्दमा भन्नु पर्यो।
अहिलेको विषय, अहिले प्राय मान्छेहरूलाई भाइरल हुने होडबाजीमा अन्टसन्ट बोलेर भाइरल भइरहेका सुन्छौँ नि हामी चाहिँ।
त्यो त अब हुन्छ सबैजनाको आफ्नो आफ्नो किसिमले। अब मलाई कसरी कसरी चिनोस्, चाँडो चिनोस् भन्ने कसैलाई हुन्छ, तर मलाई त्यो इन्ट्रेस्ट छैन, रुचाउँदिनँ म त्यो कुरा।
आज भन्नै पर्ने भयो तपाईँले, ल भनिदिनुहोस् त।
भन्नै पर्ने भयो आज, भन्नै पर्ने भएको सुटिङमा छ, त्यही भएर भन्नै पर्ने भयो। हजुरले मलाई क्वेसन सोध्नु, जे भन्नुपर्छ त्यही भनिदिउँला नि म पनि।
हो, कस्तो खालको चाहिँ यसमा तपाईँको क्यारेक्टर चाहिँ खास?
हजुर, क्यारेक्टर खासमा यो हाम्रो मतलब कथा एउटै कथामा बग्ने खालको टाइपको सिरियल होइन। यसमा चाहिँ हामीले हरेक हप्ता डिफ्रेन्ट डिफ्रेन्ट टाइपको कहानीहरू देख्छौँ कि, त्यही भएर यसमा चाहिँ अब कुन मलाई सुरुमा ल्याउँदा समाजसेवीको किसिमले थिए, त्यसपछि अब लेटेस्ट अब के कुराहरू भाइरल हुन्छ नि, अब त्यस्तै हो, अब के कुराहरू लेटेस्ट आइरहेको हुन्छ त्यही हिसाबले कथा बग्दै जान्छ। जस्तै हरेक हप्ता त्यो कथामा कथा जोडिएको चाहिँ हुँदैन, हरेक हप्ता डिफ्रेन्ट डिफ्रेन्ट कथा आएको हुन्छ, त्यो अनुसार अब क्यारेक्टर पनि हल्का डिफ्रेन्ट हुन्छ।
तपाईँ समाजसेवीको खोल ओढेर धेरै पैसा ठग्नु भएको छ अरे भन्ने सुने हो,
हो, कसरी थाहा पाउनुभयो?
मैले देखेको थिएँ कता कता,
हो, कहाँ भन्नै पर्ने भयो म।
भन्नै पर्ने भएमा।
हुनसक्छ, हुनसक्छ।
रियल लाइफमा पनि त्यसरी तपाईँले समाजसेवी गर्ने नाममा त्यसरी कसैको पैसा खाइदिनु भएको छैन?
मैले खासमा अहिलेसम्म समाजसेवा गर्ने मौका पाएको छैन। अब मौका पाएको मैले यसो हो, मैले भन्दै थिएँ, हजुरले त्यहाँको कुरा काट्नुभयो।
गर्ने मौका पाउनु भने कस्तो खालके?
मौका भन्नाले कसैले मलाई दिएर मैले समाजसेवा गर्ने मौका चाहिँ मैले पाएको छैन, तर मैले आफैले आफूसँग जे छ, आफूले जे सक्छु त्यो हिसाबले आफ्नो ठाउँबाट जे सक्छु जसरी सक्छु त्यसरी चाहिँ गरिरहेको हुन्छु। अब मेरो आफ्नै युट्युब च्यानल आकृति नेउपाने सुन्दरी छ, त्यसमा मैले भ्लगहरू पनि हालिरहेको हुन्छु। कति त हालेको छु, कति हालेको छैन। फेरि धेरै हाल्दाखेरि पनि मान्छेहरूले गर्नु पऱ्यो नि, आफ्नो गर्नु परेन त।
ओहो, प्रमोसनै गरिदिइहाल्नु भने आफ्नै पनि।
अनि त्यही हिसाबले मैले अब कति भ्लगहरू हालेको दर्शकहरूले हेर्नुभएको छ, कति चाहिँ म हाल्दिनँ किनभने देखाउनलाई।
हाइएस्ट भ्यू चाहिँ कति गएको छ तपाईँको ब्लग हाइएस्ट?
अहिलेसम्मको हाइएस्ट सायद 3 लाख 3.5 लाख जस्तो गएको छ, त्यस्तै होला।
ए दर्शकले के भन्नुहुन्छ ब्लगबाट?
दर्शकहरूले एकदम मन पराउनु हुन्छ होइन, तर दर्शकहरूलाई चाहिँ कस्तो कन्टेन्ट मेरो बुढाको र मेरो फ्यामिलीहरू हुन्छ नि, जुन मेरो इनलजहरूसँगको भिडियोहरू चाहिँ एकदम मन पराउनुहुन्छ, किनभने हाम्रो इन्टरकास्ट।
ए, तपाईँ विवाह हो, विवाहित हो?
हजुर, म विवाहित हो।
ओहो, कतिपय कलाकारहरूले त आफू विवाहित होइन, कतिपय कलाकारहरूले त विवाह भए पनि भएको छैन भन्नुहुन्छ नि, तर तपाईँले त भनिदिनु भयो नि पहिल्यै,
ए थाहा थिएन हजुरलाई? थाहा नपाएको हो कि थाहा नपाए जस्तो गरे हो? म कतिपय कलाकारमा पर्दिनँ नि त।
इन्टरकास्ट भन्नुभयो नि होइन? श्रीमान के गर्नुहुन्छ?
मेरो श्रीमान मार्केटिङतिर हुनुहुन्छ, सिम्पल नागरिक।
ए मार्केटिङ, कस्तो खालके मार्केटिङ?
अब बुढाको किन प्रमोसन गर्नु, ठिक छ उहाँको कामको प्रमोसन नगर अहिलेलाई, तर जे होस् मेरो बुढा यो कलाकारिता फिल्डमा हुनुहुन्न, उहाँ अन्त्य फिल्डमा हुनुहुन्छ। सिम्पल मेरो बुढा सिम्पल नागरिक हुनुहुन्छ नेपाल।
तर यो कलाकारिता पेसामा जस्तो सिरियल गर्ने होइन, श्रीमती कतिपय ठाउँमा म्युजिक भिडियो गर्नेहरू श्रीमती पर्दा नि घरमा झगडा धेरै पर्छ अरे भन्छन् नि, तपाईँको हकमा के छ?
मेरो चाहिँ यस्तो हो, मेरो चाहिँ अब जति झगडा पर्नु थियो यो विषयमा 10 वर्षसम्म हामीले प्रेम विवाह गरेको छ। अब दर्शकहरूलाई थाहा छ, हजुरलाई थाहा थिएन भने हजुरलाई पनि जानकारी गराएँ। हाम्रो चाहिँ 10 वर्षको प्रेमपछि विवाह गरेको। सुरु सुरुमा चाहिँ हुन्थ्यो, अब हुँदैन मेरो केही पनि हुँदैन थियो भनेर झुटो बोल्न चाहदिनँ। सुरु सुरुमा चाहिँ हुन्थ्यो, मेरो बुढालाई पनि अब बिचरा उसलाई पनि यो उसमा भिज्न त समय लाग्छ नि त। अनि सुरु सुरुमा अलिअलि डिस्कसन हुन्थ्यो,
कस्तो शङ्का गर्नुहुन्थ्यो कि के?
शङ्का किसिमले होइन, अब धेरै क्वेसन सोध्ने कि कहाँ के कस्तो किन कति बेर त्यस्तो क्वेसन गर्नुहुन्थ्यो, बिचरा शङ्का गर्ने चाहिँ होइन। तर अनि त्यो सोद्धाखेरि मलाई इरिटेसन हुने कि म काममा गएको छु किन यस्तो गरे होला जस्तो भएर शङ्का भन्दा नि मलाई धेरै क्वेसन सोधेर चाहिँ इरिटेट हुन्थ्यो कि उहाँसँग।
त्यो एकदम इरिटेट हुँदाखेरि नि त्यतिखेर ए बेकार बिहे गरेछु बरु अरू नै भएको भए हुन्थ्यो कि
तर त्यो त बिहे पछिको होइन, बिहे अघिको कुरा हो क्या।
बिहे अघिको कुरा। अनि पहिल्यै झगडा परेर र पनि कसरी विवाह भयो त तपाईँहरूको?
बिहे झगडा किन पर्दैन? हजुरको श्रीमतीसँग झगडा पर्दैन?
पर्दैन नि हाम्रो त, पर्दैन।
हजुरको पनि इन्टरकास्टै भन्ने सुनेको थिएँ।
होइन, त्यस्तो होइन, त्यो नखोलौँ होला, मेरो वैवाहिक जीवन नखोलौँ, प्रायः थाहा छैन।
ए हो, अर्काको मात्र खोल्ने, आफ्नो नखोल्ने। ठिक छ, एकदम सही हो, ठिक छ, ठिक छ।
अहिले श्रीमान र श्रीमती भनिन्छ नि, के अरे एउटै रथको दुईवटा पाङ्रा, तर पछिल्लो समय कतिपय ठाउँमा हामीले देख्छौँ, सिरियलमा पनि कतिपय कुराहरू उठाइएको हुन्छ होइन, श्रीमान विदेशमा बस्ने, श्रीमती यता भनौँ न, अब बुझ्नु न तपाईँले, त्योभन्दा मैले अगाडि बढ्न चाहिनँ।
हजुर,
यो केसलाई कसरी हेर्नुहुन्छ अहिले पछिल्लो समय आफ्नो वैवाहिक जीवनलाई होइन? कतिपय अहिले नव दाम्पतिहरूले अगाडि बढाउन नसकेका हो कि जस्तो लाग्छ। के छ तपाईँको हकमा यसमा कुरा?
अब यसमा चाहिँ मैले अब के बोलौँ होइन, यो कुरा अब अलिकति विवाद आउन सक्छ, तर म विवादलाई साइडमा राखेर अब मेरो मनमा जे लाग्छ त्यो अब मैले भनेको कुरा फेरि राइटै हुन्छ पनि भन्दिनँ, तर मलाई लागेको कुरा चाहिँ कतिपय कुरामा घर अलिकति बिग्रिने बित्तिकै मान्छेले छोरी मान्छेलाई दोष दिन्छन् के। यही अब अझै हाम्रो फिल्डको मान्छेले अलिकति केही हुने बित्तिकै यसैमा घमण्ड बढ्यो, यसैमा यस्तो भयो, यो सेलिब्रिटी भएर यस्तो भयो भन्ने कुरा मतलब हामी कलाकारहरूलाई धेरै दोष दिइन्छ के। अनि केटीकै दोष हो, तै गलत हो भन्ने किसिमको कुरा हुन्छ। तर मलाई यो कुरा चाहिँ एकदम गलत लाग्छ के। कलाकारहरूको बिहे टिक्दैन, यताउति यो धेरै कुराहरू सुनिन्छ नि, कलाकारहरूको मात्र बिहे नटिक्ने होइन, नर्मल जनताहरूको पनि विवाह टिक्दैन, धेरैजनाको टिक्दैन, तर उहाँहरूको न्युज आउँदैन, हाम्रो न्युज चाँडो आइदिन्छ कि, त्यति फरक हो। अनि यसमा चाहिँ मैले अब जस्तै जोड्न चाहेँ होइन, अब अहिले रिसेन्ट उसमा पनि अहिले मात्र होइन, कति समय अगाडिदेखि हामीले देखाएको छौँ कलाकारहरूको यताउति अब झगडा हुने, विवाह भएको एक वर्षै नपुगिकन डिभोर्स हुने, त्यस्तो केसहरू आउँछ। तर अब यसमा के भन्नु, मलाई चाहिँ कस्तो अचम्म पनि लाग्छ, म रुदिनँ, तर मलाई कस्तो नरमाइलो चाहिँ लाग्छ कि यस्तो कुराहरू सुन्दा चाहिँ एकदम नरमाइलो लाग्छ।
रुन पो थाल्नुभयो त तपाईँ त,
भयो, योभन्दा धेरै अगाडि नजाऊँ।
हो? अब म अलिकति सोध्न चाहन्छु, कहिलेकाहीँ श्रीमानको फोनहरू चेक गर्नुहुन्छ कि हुन्न?
गर्छु
के भेट्नु भएको छ अहिलेसम्म?
गर्छु, किन भन्ने भन्दिनँ भन्दिनँ।
गर्लफ्रेन्डसँग च्याटिङ भएको भेट्नु भएको छ क्या?
मै त उसको गर्लफ्रेन्ड कहाँ अरूसँग गर्लफ्रेन्ड।
तपाईँ सामाजिक सञ्जालमा कतिको एक्टिभ हुनुहुन्छ अहिले पछिल्लो समय?
म अनएक्टिभ पनि होइन, एक्टिभ भन्नाले यस्तो हो कि जुन हिसाबले कलाकारहरू एक्टिभ हुन्छन् त्यो हिसाबले त्यति धेरै चाहिँ छैन, तर म एक्टिभै छु। त्यो म एक्टिभ हुनुपर्छ है भनेर पनि एक्टिभ हुन्छु प्रायः जसो, किनभने युट्युबमा म भ्लगहरू हालिरहेको हुन्छु, टिकटकमा अलिअलि भिडियोहरू हालिरहेको हुन्छु। आजभोलि टिकटक चाहिँ फ्रिज भयो के के हुन्छ अरे भन्ने सुनेको थिएँ, जे होस् टिकटकहरू हालिरहेको हुन्छु, फेसबुकतिर पनि हालिरहेको हुन्छु।
प्रेम प्रस्ताव कतिको आउँछ फेसबुक मार्फत?
प्रेम प्रस्ताव भन्दा पनि म्यासेजमा हजुरलाई हजुर धेरै मनपर्छ यताउति भन्ने आउँछ। तर अब अहिले त बिहा भइसक्यो, सबैलाई थाहा छ, मेरो दर्शकहरू सबैलाई थाहा छ मेरो बिहा।
तर कतिपय दर्शक नयाँ पनि त हुन सक्छन्, हाम्रो अडियन्स नयाँ हुन सक्नुहुन्छ।
तर मलाई चाहिँ त्यस्तो प्रेम प्रस्ताव भनेर चाहिँ आएको छैन, तर जे होस् मलाई माया गर्ने मान्छेहरूले म्यासेज चाहिँ धेरै गर्नुहुन्छ।
तपाईँ किन भन्दा यो भिडियो गइसकेपछि प्रस्ताव आउन सक्छ,
सही हो, ठिक छ, आउनुपर्छ।
आउनुपर्छ। आयो भने यस भन्नुभयो भने त बर्बाद हुन्छ नि फेरि, तपाईँको श्रीमान रुनु होला नि फेरि।
अनि त मेरो आफ्नै बुढा मलाई ठिक हुनुहुन्छ।
हो? कति भयो विवाह गर्नुभएको?
मेरो मङ्सिरमा एक वर्ष पुगेर यति लाग्यो,
बच्चा
अहिलेलाई प्लानिङ छैन,
अहिले प्लानिङ छैन?
प्लानिङ छैन अहिलेलाई।
विवाहपछि हनिमुन कहाँ जानुभयो?
विवाहपछि हनिमुन रोक्नु ल, म सोचिरहेको छु।
लन्डन,
विवाहपछि हनिमुन साँच्ची म त हनिमुनै पो गएको छैन त, अनि तपाईँ कहाँ बच्चाको कुरा, म त हनिमुनै गएको छैन साथीहरू।
जापान जान मन छ तपाईँलाई हनिमुन? श्रीमानसँग फेरि अरूसँग भनेको छुइनँ मैले।
होइन, त्यस्तो होइन, आफ्नो टाइम भएको बेलामा आफूसँग सबै कुरा मिलेको बेलामा जाने हो। मलाई चाहिँ कस्तो भने घुम्न गइसकेपछि यस्तो गरेर जान अलि मजाले के आफूले मजाले सबै कुरा चाहेको कुरा किन्न सक्ने सबै कुरा मतलब गाह्रो गरेर कन्जस्टेड भएर चाहिँ घुम्न जान मलाई अलि मन लाग्दैन। त्यही भएर जाने बिस्तारै जाने, हनिमुनै भनेर जानु पर्दैन, आफ्नो बुढाबुढी जहिले घुम्न गए पनि हुन्छ। तर त्यो बेलामा चाहिँ जाने जब म खुला,
तर नारीको एउटा सपना पनि हुन्छ र नि, विवाह पश्चात चाहिँ श्रीमानसँग लामो टुरमा जाने, हनिमुनमा जाने, त्यस्तो हुन्छ भन्छन् नि।
मलाई त त्यस्तो छैन, किनभने हामी अब बुढाबुढी बसिरहेको हुन्छौँ, बुढाबुढी नै हुन्छौँ सधैँभरि। बरु मलाई त बुढासँग भन्दा नि परिवारसँग बरु हामी बिहेपछि मेरो इनलज, मेरो ससुरा बाबा मम्मी अनि मेरो बुढा म हामी भएर चाहिँ धनकुटा गएको थियौँ, हाम्रो पहाड घर धनकुटा छिन्ताङमा हो। अनि त्यतिखेर चाहिँ बरु यति रमाइलो लागेको थियो, एकदम खुसी लाग्यो मलाई। बुढासँग त यसै पनि म बुढासँग सधैँ हुन्छु, तर मेरो बाबा मम्मी अनि रबिन्सको बाबा मम्मी हामी सबैजना भएर चाहिँ घुम्न जान पाए हुन्थ्यो जस्तो चाहिँ बरु मलाई लाग्छ।
तपाईँहरूमध्ये प्रेम प्रस्ताव कसले राख्नुभयो पहिला?
मेरो बुढा यो त हामी दुईजनालाई सँगै राखेर सोध्नु भए भए रमाइलो हुन्थ्यो होला।
के भन्नुभयो सुरुवाती चरणमा? के भन्नुभयो पहिला सुरुवाती चरणमा?
सुरुवाती चरणमा अब भन्नुपर्दा मेरो र मेरो बुढाको घर मतलब अगाडि अगाडि हो कि, हामीहरू छिमेकी हो। अनि बच्चैदेखि कस्तो अब यो धेरै रमाइलो कथा छ, नसुनाम क्यारे होस्।
होइन, छोटकरीमा अलिकति त्यही पनि।
छोटकरीमा भन्नुपर्दा चाहिँ जे होस् म सिमरा जे होस् अलिकति बजनीपट्टि, अब हजुरहरूलाई थाहा छैन भने मेरो घर चाहिँ सिमरा हो होइन।
म पनि उसकै हो, धनकुटाकै हो, मेरो पुर्खा धनकुटा नै हो।
ए हो, धनकुटा कता?
अहिले म पछि भन्छु त्यो कुरा।
ए ल, त्यो कुरा चाहिँ जे होस् मेरो र मेरो बुढाको चाहिँ जे होस् म चाहिँ अलिकति बजनी साइडमा बस्थेँ अनि हामीले नयाँ घर बनाएर सिमरा आएको थियौँ। सिमरा आएपछि चाहिँ रबिन्सको घर र मेरो घर जस्तो रोड छ, रोडको यता मेरो घर, उता घर, उता चाहिँ रबिन्सको घर थियो। अनि हामी दुईजनाको चाहिँ फर्स्ट भेट चाहिँ होलीमा भएको थियो कि। होलीमा मेरो बुढाले छतमा बसेर लुकी लुकी मान्छे बाटोमा हिँड्ने मान्छेहरूलाई पिचकारी हान्दा हान्दै पिचकारी भुइँमा झरेको थियो। त्यसपछि मलाई त्यो मान्छेलाई बाटोमा पिचकारी हानेको देखेर यस्तो इरिटेट भएर उसको झरेको पिचकारी गएर मैले समातेर गएर लुकाइदिएको थिएँ कि। अनि त्यसपछि हाम्रो झगडा परेर मेरो बुढाले मेरो घरको फन फन घुमाउनु भएको थियो कि लखटेर। अनि जस हाम्रो फर्स्ट भेट त्यहाँबाट भयो। अनि छत छतमा बसेर हाम्रो कुरा हुन्थ्यो, छत छतमै बसेर लभ पर्यो, छत छतमै बसेर लभ पर्यो, त्यसरी भयो।
छटछटमै बसेर लभ पऱ्यो। कति वर्ष गर्नुभयो लभ?
10 वर्ष
10 वर्ष।
मात्र, पछाडि मात्र
जस्तो अघि तपाईँले भन्नुभएको थियो उमेरले 40 क्रस हुन लागिसक्यो होइन, तपाईँले भन्नुभएको थियो।
को
तपाईँ
40 मात्र हो र 60 नै भन्दिनँ, 60 पुगे।
कति पुग्नुभयो खास? होइन होला,
छोरी मान्छेको एज सोध्नुहुन्न भन्ने कुरा हजुरलाई थाहा छैन?
छोरा मान्छेको तलब पनि सोच्नु हुँदैन, तर तपाईँले अघि हाम्रो उहाँ सरलाई सोध्नुभयो नि।
स्यालेरी तलब सोध्नु हुँदैन। मैले त हजुरलाई नै सोध्छु, हजुरको स्यालेरी कति छ? ए हजुर त आफ्नै उमा हो क्यारे, हजुरले त अरूलाई स्यालेरी दिने हो क्यारे होइन?
होइन होइन, जस्तो अब छ नि एउटा कुरा सोध्छु तपाईँलाई, जस्तो कलाकारिता क्षेत्रमा लाग्दा नि कतिपय नारी कलाकारहरूलाई धेरै गाह्रो हुन्छ भन्छन् होइन, शोषणहरूको कुराहरू पनि सुनिन्छ क्या कहिलेकाहीँ। तपाईँको हकमा के छ? तपाईँलाई त्यस्तो कोही हुन्छ नि डाइरेक्टर प्रड्युसरहरूले त्यस्तो अन्टसन्ट बोल्ने त्यस्तो कुरा कहिले भयो तपाईँको हकमा?
टचवुड अहिलेसम्मलाई त्यस्तो एक्सट्रिम लेभलमा मलाई अहिलेसम्मलाई चाहिँ परेको छैन।
तर कतिले दुःख स्वरूप बोल्नुहुन्छ क्या प्रायः,
दुःख धेरैजनाले बोल्नुहुन्छ, तर खै म भाग्यमानी भनौँ कि
छोरी मान्छेलाई विशेष गरी गाह्रो छ भन्छन् नि,
छोरी मान्छे होइन, वास्तवमै गाह्रो छ छन चाहिँ, तर अब म लकी हो कि यो फिल्डमा म अलि डिफ्रेन्ट किसिमको भएर हो कि मलाई चाहिँ अहिलेसम्मलाई त्यस्तो धेरै एक्सट्रिम लेभल मैले सहन नसक्ने खालको त्यस्तो चाहिँ केही पनि आइपुगेको छैन।
केही पनि आएको छैन। भविष्यमा आयो भने जुत्ता खोलेर हान्नु,
आयो भने म त सिधै हजुरबाट आउँछु, मलाई यसले यस्तो भन्यो है भन्दै।
जुत्ता खोलेर हान्नुहुन्न मोजाले?
हान्दिनँ, सिधै केस छ, पुलिस छ, पुलिस भएको के काम छ नि हजुर।
कतिले त भन्छन् नि जुत्ता खोलेर मोजाले हान्छु भन्छन् नि, हो र?
हान्दिनँ, म तपाईँबाट आउँछु सर, मलाई यसले यस्तो भन्यो भन्दै आउँछु।
तपाईँ फेरि मेरोमा आउँदाखेरि फेरि मेरो बुढीले मलाई खेद्ला फेरि।
लौ जा त। अनि अब हजुरहरूलाई भनेपछि पो अनि सबै दर्शकहरूले थाहा पाएर यो मान्छे यस्तो रहेछ भन्छ नि त। तपाईँको बुढीले किन हानिदिन्छ र भाउजू?
ए त्यो हिसाबले भन्नुभएको?
तपाईँले के हिसाबले बुझ्नुभएको? धेरै
तपाईँ भएको ठाउँमा आउँछु भनेपछि के अर्थ लाउने त?
ए होइन, अब हजुरहरूबाट त आउने। अब हामी पत्रकार र कलाकार भनेको त एकदम नङ र मासु जस्तो हो भनेर भनिन्छ। अब केही हामीलाई प्रब्लम पऱ्यो भने त हामी कोबाट जाने भन्नु न? हामीले गुहार न हामीलाई सरकारको केही सेक्युरिटी छ होइन। वास्तवमा भन्नुपर्दा कलाकारलाई केही कुराको पनि सेक्युरिटी, म कलाकार हो भन्ने एउटा अलिअलि सिरियल यो मोबाइलमा हेरेर अलिअलि थाहा छ, नत्र भए मेरो अस्तित्व यो नेपालमा मेरो केही पनि अस्तित्व छैन। म को हो को हो, सिम्पल नागरिक जस्तो, मसँग केही पनि, म कलाकार सिम्पल नेपाली नागरिक, मसँग कलाकार हो भनेर मसँग केही प्रुफ छैन।
सिम्पल नागरिक हुन्छ, नेपाली नागरिक।
अब सिरियल हेर्नेले हेऱ्यो, तर जस अब एग्रिगेटमा कम्प्लेन गर्नुभन्दा पनि अब हामीले गुहार माग्ने ठाउँ, हामीले गएर हाम्रो प्रब्लम सुनाउने ठाउँ भनेको कहीँ पनि छैन, पत्रकारै हो। त्यही भएर हाम्रो लागि त सबै कुरा पुलिस प्रशासन छन् छन चाहिँ, तर राज्यले पनि कलाकार हामी अब होला फिल्मको ठुल्ठुला कलाकारहरूलाई केही होला, तर राज्यले हामी जस्ता कलाकारहरूलाई पनि केही सेक्युरिटीको व्यवस्था हुनुपर्छ जस्तो मलाई लाग्छ।
पुलिस प्रशासन पनि छन् नि।
कि सेक्युरिटी भन्नाले मेरो पछाडि गार्ड राखिदिनु भन्न खोजेको पनि होइन, तर पनि हुन्छ नि, अब मिलाएर बुझ्नुहोस् न हजुरले, दर्शकले मिलाएर बुझिसक्नुभयो।
सेक्युरिटी भन्नाले के मिलाएर बुझ्ने हो?
अब हजुर
जस्तो नेपाली नागरिकता लिएको व्यक्ति भन्नुभयो तपाईँले होइन, नेपाली नागरिक भन्नुभयो होइन, तपाईँ झुटा नागरिक हो कि नेपालको सच्चा नागरिक हो नेपाली?
जस्तै फर इक्जाम्पल के
फर इक्जाम्पल मैले भन्न खोजेको राम्रो नेपाली नागरिक हो कि नराम्रो नेपाली नागरिक हो तपाईँ भन्न खोजेको?
म प्राय कसैले आफूलाई नराम्रो, म नेपाली नागरिक मात्र होइन, म मान्छे नै नराम्रो हो कसैले कसैलाई भन्दैन। म आफूलाई पनि म नराम्रो मान्छे हुँ, नराम्रो नागरिक हुँ।
अहिले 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 जस्तो छ नि, अहिले विवादहरू जस्तो मैले सोध्न खोजेको, अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा हामीले हेरिरहेका छौँ, आरोप प्रत्यारोप लाउँछन्, अलिकति चित्त बुझेन कि गाली गलौज गर्छन् होइन, यस्ता कुराहरू पनि आउँछ। र अर्को एउटा के आइरहेछ भने अहिले राजतन्त्र कि गणतन्त्र भन्ने आउँछ नि, तपाईँलाई चाहिँ के लाग्छ, राजतन्त्र कि गणतन्त्र?
खै मलाई यो विषयमा खासै धेरै थाहा छैन, त्यही भएर म यो विषयमा बोल्नु
राजा चाहिन्छ कि तपाईँलाई राष्ट्रपति?
मलाई म यो विषयमा मलाई
जस्तो तपाईँले अघि भन्नु पनि राम्रो नेपाली नागरिक हो कि नराम्रो नेपाली नागरिक हो भन्न खोजेको कारण चाहिँ के भने एउटा सच्चा नेपाली नागरिकले आफूले यो चाहिन्छ भनेर त डिसाइड गरे हुन्छ नि।
मलाई चाहिँ यो त्यो भन्ने कुरा छैन, मलाई चाहिँ देश के गर्दा राम्रो हुन्छ। राष्ट्रपति हुँदाखेरि मैले देश देखिरहेको छु के अवस्था छ होइन। अब राजा आउँदाखेरिको राजाको एक्सपिरियन्स मैले त्यति धेरै गर्न पाइनँ, तर मेरो बाबा सुन्नु न, सुन्नु न, सुन्नुहोस् न सर, सुन्नुहोस् न, हेत्तेरिका तपाईँले साँच्चै मेरो उमेरै 40 बनाइदिनु भयो यार।
तर यद्यपि तपाईँ 40 वर्ष त पुगिसक्नु भएको छ त, त्यो बेलामा राजै हुनुहुन्थ्यो त।
तर जस मेरो बाबा मम्मीहरूले भन्नुभएको, मेरो ससुरा बाबा पनि यस्तै यो पोलिटिकल फिल्डमै हुनुहुन्छ, उहाँहरूले भनेको सुन्दाखेरि चाहिँ मलाई राजाको बेलाको कुराहरू सुन्दा चाहिँ ला यस्तो भयो भने त हामी कसरी अब अहिलेको उसमा कसरी हामी हिँड्न सक्छौँ जस्तो लाग्छ। तर एक हिसाबले अहिलेको अवस्था हेर्दाखेरि केही पनि छैन के, न रोजगार छ न केही छ। राम्रो एजुकेटेड मान्छे पनि बेरोजगार भएर बस्नु परेको छ, 15,000को जागिर खान मान्छेलाई गाह्रो छ होइन। त्यही यो अवस्था हेर्दा चाहिँ होइन गाह्रै थियो अरे।
तर राजाको पालामा पनि त त्यो बेलामा बेरोजगार थियो त, मान्छे थियो त,
त्यही त थियो मलाई, त्यही त मैले भने त मलाई थाहा छैन, मलाई राजा आउँदा राम्रो हुन्छ कि गणतन्त्र राष्ट्रपति नै हुँदा ठिक छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन। तर जे हुँदाखेरि हाम्रो देशलाई राम्रो हुन्छ, जनतालाई राम्रो हुन्छ, त्यही नै भइदियो हुन्थ्यो मेरो लागि।
हो। अस्ति 15 गते आन्दोलन हुँदा तपाईँ सुटिङमा आउनुभएको थियो?
म सुटिङमा आएको थिएँ।
सुटिङमा आउनु भएको थिएन?
हजुर, म सुटिङमा थिएँ।
कसरी घर फर्किनु भयो? त्यो बेलामा त पुरै कर्फ्यू जारी भएको थियो।
कर्फ्यू जारी भएको थियो, हामी धेरै घुम्नु पऱ्यो। हाम्रो यहाँ प्रडक्सन म्यानेजर राजु हुनुहुन्छ होइन, राजु थापा भन्ने, उहाँले चाहिँ मलाई लिन जाने ल्याउने काम चाहिँ उहाँको थियो। तर मलाई चाहिँ एक हिसाबले यहाँ सबैजनाले बस्नु भनेर भन्नुभएको थियो होइन। अनि मलाई अब घर अब हुन्छ नि किन बस्नु, यति नजिकै पनि किन बस्नु भनेर अनि यसो बुझ्दाखेरि जान मिल्ने थियो। तर जे होस् हाम्रो राजु थापा सरले मलाई पुऱ्याइदिनु भयो सुरक्षित साथ। तर धेरै घुम्न पर्यो।
त्यो दिन एकजना मान्छे पत्रकार पनि निधन भएछ, सुन्नुभयो होला समाचारमा, कस्तो लाग्यो तपाईँलाई त्यो?
सुने एकदमै नराम्रो, यति नराम्रो, यति नराम्रो, नराम्रोको पनि पराकाष्ठ भन्छ नि।
एकदम नराम्रो घटना घट्यो नि त्यतिखेर, हो? हुन्छ, समय र सम्वादको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको सिन आयो भनेर मलाई ब्याकग्राउन्डबाट खबर आइसकेको छ होइन।
खबर आइसक्यो। हजुर, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
हजुरले पनि मलाई मेरो केही शब्दहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।